प्लास्टिकको ले भनेको मैले।
गाइस, हमने पापा के लिए कुछ गिफ्ट लाया है।
ए, फेरि यस्तै वाला ल्याएछ।
आमा हेर्नु, अब यो भन्दा म महँगो चाहिँ ल्याउन सक्दिनँ।
किन महँगो ल्याएको?
आमा हेर्नु, लाउनु।
300 रुपियाँ गोटाको।
लाउनु चुप लाएर।
टिक्दैन, 300 रुपियाँ गोटाको।
लु।
कति लियो?
पैसा किन सोधेको? हेर्नु, लाउनु।
सोध्नै दिँदैन कति दाम भनेर।
अब यो चाहिँ फाट्दैन, टिक्छ नि।
हो।
टिक्छ यो।
कति पऱ्यो भन्नु नटाटेको?
पैसाको दाम कहाँ भन्छु म, भिडियो रेकर्ड हुँदैछ।
भन्नु, अन्त मान्छेले पनि सोध्छ नि।
ए, भन्नु हुँदैन पैसाको दाम। अब 100मा पाउँदैन, 200मा पाउँदैन, 300मा पाउँदैन, 400मा पाउँदैन।
प्लास्टिकवाला ले भनेको।
तर यो राम्रो केहीमा च्यातिँदैन। अघि तपाईँले मजाले केहीमा अड्कायो भने चाहिँ म भन्नु सक्दिनँ। ऊ माथिको, ऊ माथिको। पहिला भन्नु कस्तो लाग्यो?
चाबी कहाँ राख्नु?
गाइस, जति ल्याइदिँदा पनि कहिले राम्रो चाहिँ भन्नु जानेन।
होइन, राम्रो होइन कि प्लास्टिकमा चाहिँ टिक्छ नि भनेर।
यो पनि टिक्छ, टिकाउनु पर्छ होइन आमा भन्नु त? महिनाभरि पनि टिकेन भने त बिजोग।
यस्तो कुरो हुन्छ नि, त्यो प्लास्टिकवाला चाहिँ सजिलो, कम्ती दाममा 300मा पाउँछ, 300मा ल्याए एक साल चल्छ भन्छ फेरि।
चल्छ अरे आमा, 300 रुपियाँ फेरि एक साल।
के चल्दैन?
अस्ति मैले कति 1000 रुपियाँमा अस्ति ल्याइदिएको, त्यो पनि टिकेन।
एक साल त हो, एक साल 300को चाहिँ।
हे हो गाइस, तपाईँहरूसँग पनि यस्तो हुन्छ नि, प्लिज do comment.
ल्याइदिनुहोस् यो अल्ताहरू।
अल्ता छ त्यहीँ।
300को लगाउँछु।
Bye bye guys.